गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म यसरी रेडी भइरहेको छु होइन। अब रेडी हुँदा चाहिँ म खासै त्यस्तो केही हुन्न होइन, जस अब यहाँ चाहिँ झोला देखिरहनु भएको छ। अनि आज चाहिँ हामी चाहिँ अब हामी भन्दा नि म चाहिँ यहाँ पाख्रीबासबाट चाहिँ अब धरान टु भैरवा, पाख्रीबास टु धरान पहिला पुग्ने, त्यसपछि धरानदेखि चाहिँ भैरवा पुग्ने हाम्रो आजको योजना हो होइन। अनि अब यहाँदेखि चाहिँ म मात्र छु यहाँबाट जाने। अनि त्यस पछाडि पथरीबाट मेरो एउटा आउँदैछ होइन, फन्टुस खालको एउटा साथी आउँदैछ। त्यो साथीलाई पनि म देखाउँछु बाटोमा हाम्रो जुन अब यात्रामा कस्तो हुन्छ भनेर होइन। अनि ऊ चाहिँ अब पथरी बस्छ, पथरीबाट चाहिँ ऊ इटरी आउँछ, इटरीबाट चाहिँ हामी सँगै जान्छौँ होइन। यहाँबाट चाहिँ म एक्लै छु, मेरो गाडी आउन आँटेको छ। अनि म चाहिँ यो सामान प्याकिङको लागि होइन, मसँग चाहिँ अब मसँग खासै त्यस्तो आइडिया छैन क्या, खै जति गर्दा नि अट्दै अट्दैन, यसमा अटेन। अनि अब थुप्रै कुरा चाहिँ लगाउनु पऱ्यो। अनि मैले चाहिँ यहाँ एकदम विज्ञ क्या, विज्ञ पुरै विज्ञ मैले लिएर आएको छु।
नाटक चाहिँ
यहाँ विज्ञ छ, म विज्ञलाई देखाउँछु होइन। हेलो ढेन्टेडेन, यहाँ हाम्रो विज्ञ, विज्ञ हरेक कुरामा विज्ञ हो नि।
अनि हौ
रातभरि उसले हामीलाई आम्मा बाफ्रे रोस्टहरू तारेर चट्टसँग खुवाएर होइन, मिठो भएको थियो। अनि त्यो रोस्ट चाहिँ अनि अब फेरि त्यो मेरो साथीले ओइ त चाहिँ मासु बोकेर नै मासु बोकेर भनिरहेछ। अनि अब के लाने भन्दा त्यही रोस्ट मैले राखिदिरहेको छु त्यसलाई, त्यो लिएर हिँड्दैछु होइन। हाँस्दैछ। अब मलाई कला विज्ञले त्यहाँ कसरी अटाउने सामान भनेर चाहिँ सिकाउँछ होइन, लगाउँछु। अनि सामान पनि देखाउँछु ल के के रेडी गरेको छ भनेर। अब बाटोमा अब जाम पनि हुन्छ अरे क्या, कति घन्टाको जाम पनि हुन्छ अरे भैरवा जाने बाटोमा होइन। अनि अब बर्खाको याम छ नि त, अनि बर्खाको याम त त्यस्तै हो। त्यही भएर अब खानेकुरा पनि लिएर हिँड्नु है साथी भनेको छ क्या उताबाट भइरहेको साथीले चाहिँ। अनि खानेकुरा पनि अब सानोतिनो गर्दैछु। अनि हामीले चाहिँ अब यहाँ अब रेडी त ल कला कला
के हाल्नु भनेको?
यो चाहिँ मकै होइन, पपकर्न है भन्छ यसलाई केटाकेटीले होइन, इङ्ग्लिसमा पपकर्न। यहाँ चाहिँ हाम्रो साथी गर्मी ठाउँमा जाने अनि के लेक लाग्छ र मकै ठिक पार्ने भन्दै थियो यो केटीले। तर पनि अब यस्तो नि त, मेरो साथीले ए मकै लिएर आइज, मकै लिएर आइज भन्छ। त्यो चाहिँ त्यसले सुक्खा रोटी बनाउँछ अरे, मलाई चाहिँ मकैको जिम्मा दिएको थियो, मकै भुटेँ मैले।
यो हाल्नु,
भाइ दही दही हेर्दा यहाँ
त्यो चाहिँ केमा खाने?
यो चट्टसँगले चिउरासँग चट्टसँगले चिसो बनाएर खाने हो। ल दही हो, गाउँबाट आएको त्यस्तो हुन्छ त्यो मकै दही होइन। अनि त्यस पछाडि अनि यहाँ छ चिउरा, दहीसँग मिलाएर खाने चिउरा, मटरहरू यहाँ। अनि यो हाम्रो त पहाडको, वा गर्मीमा कस्तो दामी हुन्छ है आल्चा।
यही हाल्नु भएको यो अलिक सानो छैन प्लास्टिक।
अब हेरौँ है यहाँ अट्छ अट्दैन कसरी लगाउनु। अनि त्यस पछाडि यो चाहिँ खोर्सानी बाजिन्छ हौ है, राख न बाजिन्छ बाटोमा खानलाई।
ए यति चाहिँ के गर्नु खोजेको? आम्मा गर्मीमा पिरो खाएर
अनि यो चाहिँ हामीले दहीसँग खानलाई चट्टसँगले बटुका।
ल छिटो न छिटो।
तर कसरी लाउने अब यहाँ कसरी अट्छ चम्ची अरू बाटोमा एड हुन्छ। त्यसले सुक्खा रोटी पोल्छ अरे।
खोइ कहाँ छ?
नि यहाँ रोस्ट छ, रोस्ट त अघि ओइ रोस्ट त नि बिरालोले त अघि झन्डै सिधाइदिएको क्या। रोस्टको लागि खोतल खोतल गर्दो रहेछ। अनि मैले चेन लाएर राखेको। यो चाहिँ रोस्ट हाम्रो हिजो बेलुका यिनीले पकाइदिएको रोस्ट, दामी रोस्ट। हाम्रो यहाँ काँक्रा छ भित्र, काँक्रा
ड्राई पिकनिक गए जतिकै भयो,
ड्राई पिकनिक अरे,
खानेकुरा भक्कु बोकेर।
सिन्की कचर ल्याउँदैछ अरे त्यसले झन्। कसरी हटाउने अब चाहिँ भयो, एक झोला ट्याम्म भयो। यिनले आइडिया मिलायो, म त नसकेर हो क्या यो, खोइ कसरी मिलाउने मिलाउने भयो।
आमामामा राम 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 राम।
काँक्राले हो क्या त्यत्रो गरौँ भएको चाहिँ
काँक्रा चाहिँ गाडीमा टोक्दै हिँड्नु न गर्मीमा।
टोक्दै हिँड्नुलाई।
राईहरूका मटर उहिलेतिर मकै फुलहरू खाम, चनाहरू बदाम।
म्याडम आयो, Welcome.
बदाम।
तँलाई यहाँ चाहिँ कसले बस्नु भनेको? अगाडि बस्ने भनेको होइन?
यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
50 हो चना।
हामी चाहिँ अब यहाँ दुई साथी हो होइन। यसले आउने बित्तिकै यसले एकदमै अगाडि नै आउने बित्तिकै अर्ग्यानिक ल्याइसक्यो होइन, होइन। अब हामी जाँदैछौँ भैरवा।
नास्ता टाइम। घरदेखिको फेरि बिचरा सुक्खा रोटी पोलेर आएको छ यहाँ। ओइ दही पनि खानुभयो, मिठो दामी है। आम्मामा तैँले बनाएको होइन? ढल्केबरमा ढल्किँदै हामी खाना खानको लागि रेडी भइरहेको छौँ होइन। हामी चाहिँ
निन्द्राले पुरा मातेर हो।
यो चाहिँ मातिर छ निन्द्राले, म चाहिँ मजाले अगाडि नै धनकुटादेखि नै म भेटारसम्म धरानसम्म निदाएको थिएँ। म चाहिँ फुल फ्रेस छु, यो चाहिँ अलिक निदाएको छ। ढल्केबरको अब खाना खाने हो, माछा र खाना आइसक्यो। माछा चाहिँ फेरि खाकेटी घप्प घप खा अनि दह्रो भएर हिँड। अब रातभरि अब फेरि सुत्ने, सुरुमा खाइसक्यो त। अब चाहिँ खाना खाइवरी अब सुत्न लागि रेडी होइन।
बल्कि
अब गुड नाइट गर्ने बेला भयो। अब चाहिँ हामी चाहिँ एकछिन चाहिँ रेस्ट गर्छौँ होइन, खाना खाइवरी अब चाहिँ अब हामी सुत्ने बेला भइसक्यो।
त्यो झोला माथि उता उता गर, एउटा सुत्नु बस, पालै पालो सुत।
भाइ यो खानु
यहाँ बुढी बोजूले चाहिँ यहाँ ठिक हो,
के अरे
बुढी बोजू
भाइ
जाममा परेको अवस्थामा यहाँ भोकले कुही कुही।
बुझी भाइ यहाँ खानु ल तपाईँले
के यो त खान्न मैले, के सबै त्यो त कहाँ त्यस्तो खान्छु होइन, म होइन किन नखानु हुने ल फोटो
खानु चुप्लाएर
यो मकै लु यहाँ छ ल मकै, ऊ भाइ खान्छ कि मकै। जाममा पर्ने भएपछि यतिको म्यानेज त गर्नु परेको नि होइन, यतिको म्यानेजमेन्ट नगरी त हुँदैन।
त्यो त अस्ति पाउन पर्ने, अस्ति यार रातभरि अझै माथि हामी बसेको।
भाइ रोटी खानु ल एउटा रोटी चाहिँ खानु नि नखाने?
हजुर म केही खान्न कि त्यति बेला।
ऊ त्यो उयो उसले जिरे भाइले खान्छ
हजुरले खानु जिरे उहाँ आफ्नै धुनमा व्यस्त छ।
ओके, हामी चाहिँ अहिले चाहिँ दाउन्नेको जाममा छौँ होइन, लगभग 1 घन्टा भइसक्यो। अब योभन्दा धेरै ठुलो जाम, धेरै मान्छेले 14-14 घन्टासम्म 27 घन्टासम्म हाम्रो भाइहरू जाममा परेको भन्ने हामी सूचना प्राप्त भएअनुसार सायद हामी पनि त्यस्तै जाममा पर्छ कि भनेर डरले हामीले खानपिन पनि लिएर आएको थियौँ। यतिको म्यानेज नगरी त नहुने रहेछ होइन। सुरु गऱ्यौँ, मिठो छ, thank you हाम्रो काली हाँडी सङ्गीतालाई। अब भरे भएछ भने हामी भोलि आज भेटघाट गरेर फर्किहाल्छौँ। सिट पनि बुकिङ भइसक्यो, हेरौँ। राष्ट्रिय तरकारी गुन्द्रुक हो हाम्रो नेपालीको। अब गुन्द्रुक सिन्की त उस्तै उस्तै हो होइन। अनि मलाई मनपर्ने, साह्रै मनपर्ने यसले सङ्गीताले चाहिँ ल्याएछ क्या सिन्की। वाह, यस्तो दामी है, सुक्खा रोटी सँगसँगै। सबैलाई सजेस्ट के गर्न चाहन्छु भने तपाईँ लङ टुर हिँड्दै हुनुहुन्छ, जाममा फस्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसरी नै सुक्खा रोटी प्लस सिन्कीको अचार, गुन्द्रुक अचार, गुन्द्रुक भन्दा सिन्की अचार बेस्ट हुने रहेछ, यही लिएर जानु होला। हाम्रो दहीको हालत कस्तो भयो खै? ला, दही त घिउ बनिसकेछ। अब यो के हुन्छ?
गाइजहरू यो चाहिँ मैले खाना अलिकति ढिलो गरिदिएको, इद्रिसाले आँखा रातो आँखा रातो मुख कालो पुरै भन तेरो के छ राय?
यसलाई मैले पख तँलाई एकछिन भरे छ्यामामा त जाम, तँलाई म व्यवस्था गर्छु भनेको थिएँ कि, अनि यसले कुरा बुझिहालेछ क्या। मैले चाहिँ होइन त्यहाँ कराउँदो भएन, भरे पख तेरो म व्यवस्था गर्छु।
अब किन करायो मैले बुझिगएँ, यसलाई भोक लागेर बिहोस भएछ भन्ने लागिहाल्यो क्या खाना।
भोक होइन, मेरो चाहिँ बानी, म भात लभर हो कि, जतिसुकै जेसुकै अरू खाए पनि खाना खानै पर्छ क्या। बिहानको खाना नखाने एकैचोटि बेलुका फेरि
ढुक्क हुन्छ।
बिहान फेरि के जबरजस्ती
यसले चाहिँ खाएन, मैले चाहिँ खाएँ बिहान अलिक मजाले फेरि क्या रोटी
अनि खाली पेटमा घरि त्यो रोस्टहरू ल्याएको थियो कि, रोस्ट खा खा भन्छ घरि घरि
तिनवटा रोटी चाहिँ खाएँ
होइन। म त खाना खाने टाइममा खानै खानुपर्छ।
मैले।
हामी चाहिँ अब भैरवा गएर आइसके पछाडि त्यस पछाडि चाहिँ अब एकदमै मलाई चाहिँ एकदम अब गाडीमा यस्तो ननस्टप होइन, गएकोदेखिको नाइट गाडीमा, अनि फेरि दिउँसो अब बिहान पनि एकछिन ओर्ल्यौँ, एकछिन रेस्ट गऱ्यौँ, खानासाना खायौँ, अनि साथीसँग भेटघाट गऱ्यौँ। अनि त्यस पछाडि फेरि त्यही दिनै फेरि नाइट बसमा फेरि चढेर अनि अनि आएको थियौँ नि त घर होइन। अनि चाहिँ एकदमै गाडी टु गाडी नै भएको हुनाले म भ्लग पनि मैले चाहिँ 2-3 हप्ता, लगभग 2 हप्ता 3 हप्ता जति चाहिँ मैले चाहिँ भ्लग पनि बनाएन क्या। खै कस्तो के भयो भयो क्या, म एकदम अब त्यस्तै अब आफ्नो अफिसको कामको प्रेसरदेखि लिएर अनि आफू पनि गाडीमा धेरै थाकेको होइन, बनाएन। अनि कतिपय साथीहरूले चाहिँ अब भ्लग आएन भ्लग आएन जस्तै हेर्नुहुने साथीहरूले होइन, अब हेरिरहने साथीहरूले त अब खोज्नुहुन्छ नि त, भ्लग नै आएन किन भयो के भयो भनेर समाचार पनि सूचना भनौँ न दियो मलाई होइन। कसैले साथीहरूले चाहिँ अब भ्लग आएन अरे के हो कसो मलाई चाहिँ अब भन्नुभयो कतिले, किन भ्लग आएन, किन अल्छी लाग्यो आजभोलि किन भन्नुभयो। अनि अब त्यही हो, भ्लग नआउनुको कारण चाहिँ त्यही हो कि एकदमै थाकियो अनि काम पनि त्यस्तै आफ्नो होइन। अनि अहिले चाहिँ अलिक फुर्सद हुन थाल्यो नि त, अब अफिसको कामहरू पनि अलिकति क्लियर हुँदै गयो। अनि अब चाहिँ सकभर अलिअलि भ्लग बनाउँदैछु। अनि हामीले अब हजुरले चाहिँ भन्न सक्नुहुन्छ नि त, जस्तै गाडीमा चाहिँ अब दुईजना साथी देखाउनु भयो अनि साथीलाई भेट्नु गएको भन्नुहुन्थ्यो। अनि त्यहाँ भैरवा गएर त केही त्यस्तो भिडियोहरू आएन, खालि गाडीमा चढेको ओर्लेको मात्र आयो भन्नुहुन्छ होला होइन। अनि त्यहाँ चाहिँ हामी चाहिँ खासमा जानुको कारण चाहिँ हाम्रो एउटा साथीको चाहिँ एउटा जस उसको घरमा चाहिँ अलिकति दुःखद घटना घटिरहेको थियो। अनि हामी चाहिँ बस आफ्नो साथीलाई सान्त्वना दिनुको लागि भनेर हामी दुईजना सङ्गीता र म चाहिँ गएको थियौँ होइन। अब जाँदाखेरि सङ्गीता र म पनि अब पहिला नै सँगै बसेको, हामी चाहिँ पहिला होइन जब गर्दाखेरि सँगै बसेको। अनि जहाँ अहिले साथी जाँदैछौँ त्यहाँ चाहिँ ऊ चाहिँ अब पहिला पढ्दाखेरि हामी एनएम पढ्दाखेरि नै सँगै बसेको रुम पार्टनर साथी हो क्या। अनि पछि चाहिँ अब बिहे भइसक्यो, भैरवा भयो, हामी टाढा भयो, आफ्नो जब पनि धेरै टाढा। अनि सङ्गीता पनि अब पथरीतिर, अनि उसँग खासै भेटै नहुने होइन। अनि अब फेरि त्यस्तै काममा भेट भयो, दुईजना गयौँ। अब दुईजना गइसके पछाडि अब ल हुन्छ त, अब मेमोरीको लागि भए पनि अब बनाऊँ न त भिडियो भनेर सल्लाह गऱ्यौँ। अनि दुईजना चाहिँ गाडीमा यसो हिँडेको ओरेको खाएको ओरेको बनायौँ त्यो सम्झनाको लागि होइन। अनि गएपछि साथीकोमा पुग्यौँ। साथीकोमा पुगेपछि चाहिँ अब त्यस्तो ठाउँमा गएर अब हामी भिडियो त बनाउनु भएन, फोटो खिच्नु भएन, हामीले त्यस्तो फोटो भिडियो केही पनि लिएनौँ होइन। मात्र हाम्रो साथीलाई चाहिँ यसो सान्त्वना दिएर आयौँ होइन। अनि अब त्यति नै हो, त्यही भएर चाहिँ हामीले त्यहाँको भैरवको भिडियो चाहिँ खिचेनौँ। अनि आउँदाखेरिको चाहिँ खिचौँला बाटोको कुराहरू भनेको त म नाइट गाडीमा ननस्टप आउने जाने भएको कारणले गर्दाखेरि आँखा त एकदमै होइन खुल्दै खुलेन क्या, आँखा त एकदमै चिम्रोको चिम्रै, म त सुतेको सुतेकै भएँ होइन। खान बस्न त्यति मात्रै भयो। अनि एकदमै आँखा चिम्लेको चिम्लेको, म त साँच्चै ल घर आइपुग्दा पनि त्यो गाडीमा पनि निदाएको निदाएकै त्यस्तो थाकेको। त्यही भएर त्यहाँदेखि त फेरि भ्लग पनि बनाउनु मन लागेन क्या, धेरै थाकेर। अनि फेरि अब 2-3 हप्ता पछाडि चाहिँ सबैजनाले भ्लग आएन, भ्लग किन गरेन, किन अल्छी लाग्न थाल्यो आजभोलि के के भन्नुभयो। अनि अहिले चाहिँ फेरि अलिअलि अलिअलि गर्दैछु होइन। सो अब तपाईँहरूलाई चाहिँ म अब डेली भ्लग त म सक्दै सक्दिनँ, म भ्याउँदिनँ पनि होइन। अब यस्तै कहिलेकाहीँ के के काम हुन्छ हाम्रो, त्यस्तै त्यस्तैमा चाहिँ लाउने छु। ओके, यहाँहरूलाई सबैजनालाई 2-3 हप्ता भ्लग आएन, यसको लागि सरी। अनि अब चाहिँ अलिअलि आउँछ भ्लग। ओके, हेर्दै जानुहोला। हस्, बाई बाई।